दर्शकबिन, प्रदर्शनकारीले जुन टायर
कृपया फेरि तपाईहरूले पुरानै कुरा
अब पर प्रोग्राम सकेपछि उताका पनि उता आउँछ क्या।
व्यवस्था बदल्ने भन्दै राजावादीले गरिराखेको प्रदर्शन निकै हिंसात्मक बनिराखेको छ। दर्शकबिन, यो तीनकुने क्षेत्रमा दुर्गा प्रसाईको नेतृत्वमा यहाँ प्रदर्शन भइरहेको छ, तर प्रदर्शन यति उग्र बनिराखेका छन् प्रदर्शनकारी र प्रहरीले पनि यसरी दमन गरिराखेको छ कि हेर्दा हेर्दै क्षणभरमा यो तीनकुने रणमैदानमा परिणत भएको छ। दर्शकबिन, यो तीनकुने क्षेत्र अशान्त मात्र छैन, यहाँ जुनसुकै बेला जेसुकै हुने परिस्थिति बनिराखेको छ। यताबाट प्रहरीले हानिराखेको छ अश्रु ग्यास, उताबाट प्रदर्शनकारीले हानिराखेका छन् ढुङ्गा र इँटा। कतिखेर के हुन्छ भन्न सकिने परिस्थिति छैन। दर्शकबिन, यति यहाँको स्थिति तनावपूर्ण बनेको छ कि यो क्षेत्र रणमैदान बनेको छ। यहाँ प्रहरी र प्रदर्शनकारी बीच घम्सा घम्सी मात्रै चलिराखेको छैन कि त छैनस् कि म छैन भने जसरी दुई पक्ष उत्रिराखेका छन्। यद्यपि अहिलेसम्म प्रहरीले गोली भने चलाइसकेको छैन। प्रदर्शनकारीलाई नियन्त्रणमा लिनका लागि पानीको फोहोरा र अश्रु ग्यास यहाँ दर्जनौं पटक प्रहार गरिएका छन्, तर अहिलेसम्म गोली भने हानिएको छैन। प्रदर्शनकारीले हानेको इँटा लागेर झन्डै झन्डै एक दर्जन हाराहारी प्रहरी घाइते भएका छन्। यसैगरी प्रदर्शनकारी पनि त्यति नै सङ्ख्यामा घाइते भएका छन्। स्थिति निकै तनावपूर्ण बनेको छ। र दर्शकबिन, यहाँलाई जानकारी गराउँ, यहाँ कतिखेरसम्म यो स्थिति रहन्छ भन्न सकिने परिस्थिति नै छैन, किनकि वारपारको लडाइँ लडौँला झैँ गरेर प्रदर्शनकारीहरू निकै आक्रामक बनिराखेका छन्। उनीहरू खास गरी यहाँ कोर्ट सभा गर्ने भन्दा पनि जसरी हुन्छ यो क्षेत्र, यो निषेधित क्षेत्र पार गर्ने र उनीहरू सकेसम्म संसद भवन सिंहदरबारतिर प्रवेश गर्ने प्रयत्न गरिराखेका थिए, जसलाई रोक्नका लागि प्रहरीले भरपूर प्रयत्न गरिराखेको छ। एक ढङ्गले तीनकुने तनावग्रस्त भएको छ। दर्शकबिन, अशान्त मात्र छैन, यतिखेर देशको राजधानी काठमाडौँ रणमैदान जस्तो बनेको छ।
कृपया फेरि तपाईहरूले पुरानै कुरा।
अब पर प्रोग्राम सकेपछि उताका पनि उता आउँछ क्या।
प्रदर्शनकारीले यसरी ढुङ्गा हानिराखेका छन् भने प्रहरीले पनि अश्रु ग्यास र पानीको फोहोर हानिराखेको स्थिति छ। दर्शकबिन, तीनकुने क्षेत्र हेर्दा हेर्दै रणमैदान जस्तो बनेको छ। दर्शकबिन, प्रदर्शनकारीले टायर बालेर सुरु गरेको यो जुन आन्दोलन, त्यो टायरबाट आगो सल्केर यसरी घरमै आगो लागि भइसकेको छ। यहाँ कुनै पनि प्रकारको आगो नियन्त्रणका लागि कुनै पनि औजार वा कुनै पनि दमकल लगायतका साधनहरू आउन सक्ने स्थिति छैन। तनावग्रस्त छ यतिखेर तीनकुने। दर्शकबिन, यो शब्दमा वर्णन गर्न सकिने स्थिति छैन। ढुङ्गा हानिराखेका छन् प्रदर्शनकारी, कतिखेर हामी आफै घाइते हुने हो भन्न सकिने स्थिति छैन। यसरी इँटा हानिराखेका छन्, अश्रु ग्यास हानिराखेको छ। यसरी यहाँ यो स्थिति छ। दर्शकबिन, यहाँ प्रहरीको पानीको फोहोर आइपुगेको छ, सायद यो आगो नियन्त्रणका लागि हुन सक्छ। दर्शकबिन, रणमैदान बनेको छ छिनभरमा तीनकुने। दर्शकबिन, शब्दमा वर्णन गर्न नसकिने स्थिति बनेको छ। आन्दोलनकारीहरू प्रहरीलाई ढुङ्गा हानेर लखेटिरहेका छन्, प्रहरी अश्रु ग्यास हानेर खेदिरहेका छन् प्रदर्शनकारीलाई। आगो लाग्यो हेर्दा हेर्दै छिनभरमा घरहरू जलिरहेका छन्। दर्शकबिन,
उहाँ कतिखेर घाइते हुनुभयो? होइन, यताबाट उता के अरे यो आन्दोलनकर्ताहरूले चाहिँ इँटा हान्दाखेरि।
दर्शकबिन, प्रदर्शनकारीले प्रदर्शनका क्रममा जुन आगो बालेका थिए, टायर बालेका थिए, त्यही टायरबाट यसरी आगो सल्किएर दर्शकबिन ढुङ्गा हानेका छन् प्रदर्शनकारीले। हामी पनि भाग्नुपर्ने स्थिति छ। दर्शकबिन, निकै तनावपूर्ण स्थिति छ यहाँ, अशान्त छ यो तीनकुने, रणमैदान बनेको छ छिनभरमा तीनकुनेको यो स्थिति। यसरी ढुङ्गा हान्ने र अश्रु ग्यास हान्ने दोहोरो झडप भइरहेको छ तीनकुनेमा। दर्शकबिन, प्रहरी अश्रु ग्यास हानेर दमन गरिरहेको छ, प्रदर्शनकारी ढुङ्गा हानेर प्रहरीलाई
नेपालको झन्डा देख्यो कि यहाँ चाहिँ त्यो लठीचार्ज गरिहाल्छ होइन। यो चाहिँ एउटा राम्रो होइन होइन। के हिसाबले आएको हुन्छ, के आउनु पाउँदैन भन्नु पऱ्यो होइन। हाम्रो त आस्था हो नि त होइन, हाम्रो आस्था लिएर आउनु त पाउँछ नि होइन।
भनेको केही नगरिकन झन्डा बोकेकै आधारमा धमाधम हानिरहेको छ प्रहरीले।
हानिरहेको छ, यो चाहिँ गलत हो है, यो चाहिँ एकदम गलतै हो।
जस्तो अब उहाँले झन्डा बोक्नु भएको छ, उहाँ निशानामा परिहाल्नुभयो प्रहरीको।
हानिदिइहाल्नुहुन्छ क्या, त्यो गलत हो है, त्यो चाहिँ गर्नु राम्रो होइन है। त्यो चाहिँ बुझेर मात्रै हान्नु होला है, यो गलत हो। यो चाहिँ
प्रहरीको दमन त व्यापक देखियो त तीनकुनेमा होइन?
अलिक दमनै गर्न खोजिरहेको छ होइन। अब यो सायद उहाँहरूको लागि पनि गरेर उहाँहरूले बुझिरहनु भएको छ, उहाँहरूको लागि पनि गरिरहनु भएको छ, अनि कुरा बुझिरहनु भएको छ।
वर्णन गर्न नसकिने परिस्थिति बनिराखेको छ तीनकुनेमा। दर्शकबिन, दमकल अगाडि बढिराखेको छ आगो नियन्त्रणमा लिनका लागि, तर दमकललाई समेत प्रदर्शनकारीले ढुङ्गाले हानेर त्यहाँबाट फर्काउने प्रयत्न गरिराखेका छन्। निकै उग्रता प्रदर्शन गरिरहेका छन् प्रदर्शनकारीले। उनीहरूले आफ्नो माग राख्ने र व्यवस्थाका विषयमा आफ्ना जे जस्ता रायहरू थिए त्यसलाई वैचारिक हिसाबले प्रदर्शन गर्ने भन्दा उनीहरू हिंसात्मक रूपमा प्रस्तुत भएको देख्न सकिन्छ। दर्शकबिन, यहाँ दमकललाई समेत आगो निभाउनका लागि रोक्ने प्रयत्न भइराखेको छ। घर लगभग जलिसकेको स्थिति छ। दर्शकबिन, तीनकुने क्षेत्रका झन्डै दुईवटा घर सखाप भइसकेको अवस्था छ। प्रदर्शनकारीको यो हेलचेक्राइँ र प्रदर्शनकारीको यो उग्रताका कारणले। राजावादीहरूको आन्दोलन उग्र बन्दै गएपछि र प्रदर्शनकारीले संसद भवन नै छिर्ने गरी योजना बनाएपछि प्रहरीले यसरी बाटोमै तार बार सहितको सम्पूर्ण घेरा राखेर निषेधित क्षेत्र बनाएको छ र यो क्षेत्रबाट कोही कसैलाई हिन्डुल समेत गर्न रोकिएको छ। एम्बुलेन्स समेत सर्भिस लेनबाट हिँड्नुपर्ने परिस्थिति बनेको छ। यहाँ सम्पूर्ण रूपमा रोक लगाइएको छ। दर्शकबिन, प्रदर्शनकारीहरू उग्र बन्दै गएपछि र संसद भवनभित्रै छिर्ने गरी उनीहरूले तयारी गरेपछि यस्तो खालको स्थिति बनेको छ। आज संसद बैठक समेत बस्दै थियो, यो खालको परिस्थितिमा उनीहरू संसद भवनभित्रै छिर्नेसम्मको योजना बनाइरहेका थिए। हामी देख्न सक्छौँ दर्शकबिन, सम्पूर्ण रूपमा सडक खाली गरिएको छ, ठप्प छ सडक र प्रहरी र प्रदर्शनकारी बीच अझै पनि झडप भइरहेको छ। बेला बेला यताबाट प्रहरीले अश्रु ग्यास हानिरहेको छ, प्रदर्शनकारीले उताबाट ढुङ्गा हानिरहेका छन्। स्थिति अझै पनि तनावपूर्ण छ तीनकुनेको। राजावादीहरूको समर्थनमा एकातिर आन्दोलनकारीहरूले ढुङ्गा हानिराखेका छन् भने अर्कोतिर प्रहरीले अश्रु ग्यास।